दर्शक नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको आत्मसम्मान र अधिकारको कुरामा छलफल गर्ने गर्दछौँ र उनीहरूको आत्मसम्मान र अधिकारको लागि राज्यले कसरी काम गर्नुपर्दछ, यो देशका विकासविद, योजनाविद, शिक्षाविदहरूले कसरी काम गर्नुपर्छ भन्ने सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी दलित समुदायको सवालमा लामो समयदेखि अधिकार क्षेत्रमा काम गरिरहनुभएका दुईजना दलित समुदायका अधिकारकर्मीसँग छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मुक्त हलिया समाज महासङ्घका उपाध्यक्ष पर्वत सुनार हुनुहुन्छ भने त्यसै गरी यो लामो समयदेखि मधेसी दलित महिलाहरूको अधिकारको सवालमा काम गरिरहनुभएका शान्ति सदा हुनुहुन्छ र उहाँ दलित महिला केन्द्रको पनि सदस्य हुनुहुन्छ। त आउनुहोस् उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रम यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। कार्यक्रममा सुरुमा म पर्वतजीबाट सुरुवात गर्छु। नेपाल सरकारले हलियाहरूलाई मुक्त गरेको पनि लामो समय भयो, अनि अहिलेको अवस्थामा मुक्त हलियाहरूको स्थिति के छ, उहाँहरूले खोजेको होइन, यहाँहरूले खोजेको सम्मान के हो?
दलित समुदायभित्रको यो 97% मुक्त हलिया समुदाय छन्, जो कि त्यो समुदाय हिजो चाहिँ बाजे परेबाजेको पालादेखि कृषि बदुवा मजदुरको रूपमा चाहिँ काम गर्दै आएका छ। अहिले पनि त्यो गरिराखेका छन्। त मुक्त गर्यो त औपचारिक रूपमा गर्न त गर्यो, त्यो एउटा घोषणाको नाममा मुक्त भयो। तर पनि यसो पुनर्स्थापनाको स्थितिलाई हेर्ने हो भने तर अनुभूति गर्ने चाहिँ खासै चाहिँ ठाउँ देखिँदैन सरकारको कार्यक्रममा।
देखिएको छैन होइन? ठिक छ, यसैमा जोडौँ। अब तपाईँहरूले अब 65 सालमा सरकारले मुक्त होइन त घोषणा गर्यो, खास खोजेको के हो, कस्तो खालको सामाजिक परिवेश खोजेको त मुक्त हलियाहरूले?
हामीले खोजेको के हो भने जस्तै मालिकबाट छुटकारा पाउने कुराहरू एउटा रह्यो, उसको श्रम शोषणबाट छुटकारा पाउने पहिलो कुरा त्यो चाहियो। अर्को कुरा उनीहरूको बसोबासको व्यवस्था, उनीहरूको खेतीयोग्य जमिनको कुराहरू, बसोबास जस्तो कि थुप्रै खालका दलितभित्र भूमिहीनहरू छन्, उनीहरूको बसोबाससहित उनीहरूको चाहिँ आयार्जन हुने खालको चाहिँ खेतीयोग्य जमिन चाहिँ प्राप्त गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो त्यो खालको चाहिँ एउटा ढङ्गबाट चाहिँ हामी अगाडि गइराखेका छौँ। अर्को कुरा पुनर्स्थापनाभित्र घर जग्गाको कुरा बसोबासको सँगसँगै आयार्जनको कुराहरू, जस्तै उहाँहरूसँग सिपका कुराहरू जोड्ने कुराहरू हो, उत्पादनमूलक क्षेत्रमा चाहिँ लगाउने कुराहरू, त्यस्तै गरेर रोजगारीका जस्तै पेसा व्यवसायिक कुराहरू सँग जोड्ने कुराहरूलाई चाहिँ लैजानुपर्छ त्यो प्याकेजमा भन्ने कुराहरू हामीले पटक पटक सरकारसँग माग गरेका छौँ। हामीले विभिन्न खालका चाहिँ सहकार्य गर्दा, लबिङ गर्दाखेरि, उहाँहरूसँग समन्वयात्मक ढङ्गबाट बैठकहरू गर्दाखेरि बैठकमा चाहिँ हुन्छ भन्ने खालको प्रतिबद्धताहरू उहाँहरूको आउँछ।
आउँछ,
तर पनि बजेट हेर्दाखेरि, बजेट र प्लानिङमा हेर्दाखेरि केही पनि जिरो चाहिँ देखिन्छ।
के छैन, ए
अहिले पनि अब प्रदेश सरकार, पालिका सरकारहरूमा यसो चाहिँ स्थानीय सरकारले हेर्ने हो भने पनि त्यो खालको चाहिँ बजेट हामीले चाहिँ यसरी सरस्वती चाहिँ रातो किताबलाई हेर्ने हो भने कहीँ पनि चाहिँ।
देखिँदैन। म यहाँसँग पछि आउँछु। अब हाम्रो शान्ति सदाज्यू, यो अधिकारमा जोडेको कति वर्ष भयो त्यो आफ्नो नाम सहित? हजुर।
सर्वप्रथम नमस्ते। म चाहिँ, मेरो नाम शान्ति सदा, घर चाहिँ सिराहा गोल बजारबाट। अनि राजनीति क्षेत्रमा भन्नुहुन्छ भने म धेरै भएको छैन, भर्खरै जोडिएको छु। र संस्थाको कुरा गर्नुहुन्छ भने चाहिँ म संस्था स्थापना कालदेखिकै छु होइन, दलित महिला केन्द्रमा चाहिँ। त्यहाँबाट चाहिँ मैले जे होस् दलितहरूको समस्या के कस्तो भन्ने त्यहाँबाट चाहिँ बुझ्ने मौका पाइरहेको छु। त्यही हो।
अनि अध्ययन कहाँसम्म पुर्याउनु भएको त?
मैले चाहिँ के अरे पढ्नेको कुरामा चाहिँ पहिला सानो हुँदा म क्लास जान पाइएन होइन।
ए
त्यसपछि क्लास जान नपाएपछि त्यतिखेर छोरी जातलाई पढाउनु पनि हुँदैन भन्नेले पनि थियो र हाम्रो दलितमा र त्यसमा पनि मुसहर समुदायमा छोरी जातलाई पढाउने त धेरै नै न्यून नै थियो र हजुर बालविवाहको पनि थियो।
त्यसमध्ये पनि अझ मुसहर समुदायमा अनि बाल विवाह पनि हुन्थ्यो होइन?
र त्यतिखेर जे होस् पढ्ने मौका पाइएन सानोमा र पछि गएर बाल विकास त्यो बालबालिकाको त्यो स्कुल ऊ भएपछि त्यसमा पढ्ने मौका पाइएँ र त्यसपछि मैले त्यसमा पढेर पनि फेरि त्यसमा इक्जाम दिने बेलामा मैले दिन नपाएपछि फेरि म ब्याकअप भएँ र एकैचोटि म चाहिँ 5 क्लासदेखिको सुरु भएर अहिलेको अवस्था भन्नुहुन्छ भने मैले ब्याचलर क्लियर गरेर अनि घर गृहस्थी सँगसँगै यहाँसम्म पुगिएको छ एकदम सङ्घर्षको साथ।
ए ए
त्यो कुराहरू केलाउने हो भने धेरै टाइम लाग्छ होइन।
ए ठिक छ, ठिक छ। भने मुसहर समुदायमा नेपाली साहित्यमा स्नातक तह होइन, ब्याचलर पास गर्ने भनेको सायद दुर्लभै होला होइन?
हजुर हजुर। अहिलेसम्म त हाम्रो समाज र हाम्रो कास्टमा भन्नुपर्दा नेपालको फर्स्ट नै होला भन्छु म, जहाँसम्म फर्स्ट महिलामा नै पर्छु होला जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ।
ए ल ल ल, एकदम धेरै महत्त्वपूर्ण कुरा। अनि के छ त अब अहिले यो हाम्रो लोकतन्त्र आयो होइन, सङ्घीय व्यवस्था लागू भयो, अनि विशेष गरेर चाहिँ मधेसको दलितहरू, त्यसमध्ये पनि आम दलित महिलाको अवस्था के छ?
हजुर हजुर हजुर। आम दलित महिलाहरूको भन्नुपर्दा अब के अरे जस्तै हामी न्यून वर्गको मान्छेहरू पढ्न भन्दा पनि अब केही काम गरेर खानुपर्ने होइन। अब अलिकति 9-10 वर्षको हुने बित्तिकै होइन, हाम्रो पहिला चाहिँ के थियो भन्दा 9-10 वर्षको हुने बित्तिकै अर्काको घरमा गएर राखिदिने होइन, अनि अर्काको घरमा काम गरेर खानुपर्ने, अनि त्यस्तो अवस्था थियो भनेपछि त्यतिखेर चाहिँ पढाउने मान्छेको त्यतिखेर एकदमै न्यूनै थियो।
अच्छा
पहिले र अहिलेमा धेरै नै फरक चाहिँ आएको छ, किनकि छोरीलाई छोरालाई सबैलाई पढाउनुपर्छ भन्ने मान्यता चाहिँ अहिले आएको छ नै।
आएको छ।
हाम्रो दलितमा पनि त्यो चिजहरू अलिअलि कतै न कतैबाट छ होइन।
अच्छा।
त्यो भएर त्यस्तो साह्रै पहिलाको जस्तो चाहिँ छैन नै। अहिलेको बालबालिकामा हेर्नु पर्दा चाहिँ बच्चाहरू स्कुल गएको नै पाइन्छ होइन प्राय। तर रह्यो कुरा कहाँनिर आएर हाम्रो दलितको बच्चाले पढ्न पाएन भन्ने कुरामा यदि विशेष गरी जोड दिने हो भने हाम्रोमा के हुन्छ भन्दा न घाँस न बाँस न कपास भनेको जस्तै अब जस्तै हेर्नुपर्दा अब के अरे गरिब विपन्न वर्ग हुन्छ।
हो। अच्छा।
अब त्यो बच्चा स्कुल जाने त जाने, त्यो खानै नखाई जाने कति दिन जाने होइन, भोको पेट कति दिन जाने।
भोको पेटले कसरी जाने?
सबैको बालबच्चाले स्कुलमा खानेकुराहरू खाइरहेको हुँदा त्यतिखेर त्यो बच्चाले खानु नपाउँदाको पीडा, त्यसपछि त्यो हेरेर पनि त्यो बच्चाहरूको कता कता त्यो मन खस्केको हो कि होइन, उनीहरूको त्यो दिमागमा नराम्रो असर पर्न पुगेको हो कि, त्यसैले गर्दा पनि त्यो बच्चाहरू पढ्न जानबाट वञ्चित भएको हो कि।
ए
यो चिजलाई चाहिँ अलिकति हामीले भन्दा पनि सरकारहरूले अलिकति पहल गरिदिनु भएको भए चाहिँ मुसहर समुदायहरू पहिलाभन्दा धेरै अहिले अगाडि बढिसकेको छ भन्ने जस्तो लाग्छ।
मुसहर समुदाय भनेपछि खेती किसानीसँग जोडिएको होइन इतिहासको भनेपछि, अनि जग्गाविहीन कसरी भयो त?
जोडिएको हजुर।
त्यो लाल पूर्जा अथवा नागरिकताको कुराहरू के छ समस्या हो त?
यो पनि भन्नुपर्दा यो परापूर्वकालदेखिकै कुरा आउँछ सर, यसमा पनि जोड्नु पर्दा किन भन्दा जतिखेर दिनाराम दिनाभद्रीको आमा बुवा हुनुहुन्थ्यो त्यतिखेरको अवस्थामा उहाँहरू भनेको एकदमै जमिनदार मान्छे हुनुहुन्थ्यो।
हो हो। त्यो अलि भन्नु, दिना भद्री भने चाहिँ यहाँहरूको मुसहर समुदायको
हाम्रो अहिलेको अवस्थामा हाम्रो उहाँ कुलदेवतामा मानिन्छ होइन, अहिलेको अवस्थामा उहाँ हाम्रो कुलदेवतामा गनिनुहुन्छ है।
कुलदेवता। अच्छा हो।
तर त्यतिखेरको अवस्थामा चाहिँ यो म पनि त्यति उसमा त छुइनँ, तर पनि त्यो जसले त्यो कुरालाई गहिराइदेखि बुझेको छ, जसले त्यो चिजलाई मनन गरेको छ, त्यो मान्छेहरूसँग यो बसेर छलफल गरेको बेलाको त्यो कुरा सुन्दैको अवस्थामा चाहिँ किन भन्दा त्यतिखेर दिनाराम दिनाभद्रीले त्यो जग्गा जमिनलाई होइन पुरै आफ्नो हिस्सामा राखेको थियो। त्यतिखेर पनि त के अरे मुसहरले चाहिँ आफ्नो काम गर्नु हुँदैन, अरूको काम गर्नुपर्छ होइन।
अच्छा। ए
जतिखेर के अरे दिनाराम दिनाभद्रीलाई चाहिँ त मेरो काम गरिदिनुपर्छ भन्ने त्यतिखेरैदेखिको चाहिँ होइन, मेरो आफ्नै काम हुँदाहुँदै म अरूको काम किन गर्ने, म जाँदिनँ काम गर्नु भनेर भनेपछि चाहिँ होइन त्यतिखेरैदेखिको यो विद्रोह हो होइन।
विद्रोह गर्नुभयो।
र त्यतिखेरैदेखिको यो दमन हो क्या। त्यो जग्गाहरू पनि ठुलाहरूले नै होइन त्यो जग्गाहरूलाई पुरै दमन गरेर अहिले पनि हेर्न सक्नुहुन्छ हजुरहरू, के अरे सप्तरीको त्यो कटैया खापमा त्यो जोगिया जाजर भन्ने ठाउँमा गएर यदि रिसर्च गर्नुहुन्छ भने उहाँहरूको जग्गा हेर्नुहुन्छ भने एकदम के अरे आँखाले नभ्याउनेसम्म छ क्या होइन।
ए ए हडपेर त्यस्तो जग्गा।
तर त्यहाँनिर पनि अहिले पनि के भएको छ भन्दा त्यो जग्गा उहाँको नाममा छैन क्या, जहाँ उहाँहरूको नुहाउने पोखरीदेखि लिएर कुस्ती खेल्ने ठाउँ त्योहरू सबै अहिले न्यून भएको छ क्या।
ल ल ठिक छ, एकदम इन्ट्रेस्टिङ। अब यहाँ अब ब्याचलर तह नेपाली साहित्यमा गर्नुहुन्थ्यो। यो विषयमा इतिहास लेख्ने काम यहाँले अब कलम चलाउनु पर्ने देखिन्छ होइन, थप अनुसन्धान। अब चाहिँ यो के छ त, यो नागरिकता के छ, कतिको समस्या छ मुसहर समुदायमा?
किन पनि नागरिकताको समस्या भएको हो भन्दा मेन समस्या त अहिले नागरिकताको भन्ने बित्तिकै जग्गा खोज्छन्, बस्ने बसोबास खोज्छन् होइन, बस्ने ठाउँ खोज्छन्। अब किनकि घर सँगसँगै वासरुम बाथरुम सबै खोज्ने अहिलेको छ होइन।
हजुर चाहिन्छ नि त्यो त।
त्यो अर्थले पनि हाम्रोमा चाहिँ त्यस्तो कुनै पनि होइन, न त बस्ने ठाउँ नै छ न त बस्ने जग्गा नै छ। अहिले पनि सिराहाको नरा गाउँपालिकामा हेर्नुहोस्, त्यहाँ लगभग 50 घरधुरी छन् क्या, तर पनि त्यहाँ हेर्नुहुन्छ भने एउटा पनि के अरे ऊ छैन क्या, जग्गा नाउँमा कसैको छँदै छैन, सबै सुकुम्बासी छ क्या।
अच्छा, के भन्नुहोस् त। कसैको जग्गा छैन,
यदि राज्यले त्यतिखेर पनि त्यो चिजलाई उकास्न चाहनु भएको भए त्यो परापूर्वकालदेखि नै बसिआएको जग्गा किन नाउँमा छैन त होइन?
के नाम छैन।
नागरिकता पनि अरू देशबाट आएकोलाई तुरुन्तै नागरिकता दिने गरिएको छ, तर हाम्रो मुसहर भनेको चाहिँ नेपालकै हो क्या।
दिन्छ
नेपालको पाँचौँ पुस्ता बितिसकेको हुँदासम्म पनि अहिलेसम्म नागरिकता पाइरहेको छैन।
भूमि भूमिपुत्र दिइरहेको छैन होइन। ए गर्नुपर्छ।
त्यो त अब सरकारले नै गरिदिनु पर्ने हो नि त, उहाँहरूलाई बुझाइदिनु पर्ने हो नि त।
ल ल ल ठिक छ, यसो म पछि आउँछ। ल अब पर्वत सुनारजी, ल त्यसो भने अब हलियाहरूको होइन, अब तिन तहको सरकार छ, तिन तहको सरकारले केही पनि गरेको छैन त के छ?
सरकारले केही पनि गरेन भन्ने कुराहरू हामीले भनेका छैनौँ।
अथवा चाहिँ तिन तहको सरकारले के के गरेका छन् राम्रो कामहरू त्यहाँबाट
जस्तो कि पहिलो कुरा त सरकारले घोषणा गर्यो होइन, घोषणा गर्यो, यो चाहिँ एउटा एकदम सकारात्मक स्टेप हो सरकारको।
घोषणा मात्रै गरेको छ।
दोस्रो कुरा चाहिँ सरकारले जस्तो कि 65 सालमा तथ्याङ्क लिएको छ 19,059 घरधुरीको सुदूरपश्चिम र कर्णालीमा। कर्णालीका 3टा जिल्ला मात्रै छन्, हुम्ला, जाजरकोट, सुर्खेत।
ठिक छ।
सुदूरपश्चिमका चाहिँ 9वटै जिल्ला छन्। कर्णालीका 7वटा जिल्ला चाहिँ छुटेका छन्। त्यो 19,059 चाहिँ 12वटा जिल्लाको तथ्याङ्कलाई सरकारले हेर्दाखेरि 16,953 जनाहरूलाई प्रमाणीकरण गरेको छ।
अच्छा,
16,953 चाहिँ प्रमाणीकरण भएका छन्, 14,500 करिब करिबलाई पुनर्स्थापना गरेका देखिन्छ। त्यो पुनर्स्थापनाको मोडेल पनि मोडेल भएन। त्यो
ए
कार्यविधिलाई हेर्दाखेरि त्यो घर चाहिँ कस्तो खालको बसोबासलाई घर मान्ने, जस्तै मापदण्डको कुराहरू एक
मापदण्ड कुराहरूलाई जस्तो अब सीता शान्तिजीले पनि कुरा उठाउनु भयो मापदण्ड कुरा,
मापदण्ड कुराहरू क्लियर भएन कार्यविधिमा। घर चाहिँ कस्तो मोडेलको लागि घर भन्ने, टोयलेट छैन, बाथरुम छैन, घर आँगन छैन, जो खेतीयोग्य जमिन छैन भनेपछि दुई कोठा चाहिँ 10 धुर जग्गा दिएर दुई कोठा घर बनाउने कुराहरू त्यसले चाहिँ यो चाहिँ उत्थान हुन्छ त?
त्यो त हुँदैन। अनि यसो हो भने के छ त अब यो जस्तो मुक्त हलियाको लागि 65 सालदेखि मुक्त घोषणा त धेरै संसद जोड्नु भएको, अनि के हो त मापदण्ड भन्ने कुरा के छ, त्यो विषयमा छलफल भएको छैन।
छलफल भएको थुप्रै हामीले चाहिँ प्रधानमन्त्री लगायत सबै क्षेत्रमा चाहिँ हामीले चाहिँ के अरे ज्ञापन पत्र पनि बुझायौँ र कतिपय कार्यक्रममा पनि मुख्यमन्त्री लगायत सङ्घहरू पनि कार्यक्रम गऱ्यौँ।
अच्छा, के हो त, कति चाहिने हो त?
तर पनि अब यो मापदण्डको कुराहरू अहिले के अन्यलता सिर्जना भएको छ भने सङ्घले एउटा नीति बनायो भने हामी तल गर्छौँ भन्ने प्रदेश सरकारलाई पनि पालिका सरकारलाई पनि त्यो परेको छ। त्यो सङ्घीय सरकारले त्यो बनाउन नसकिराखेको अवस्था छ।
ए
अर्को कुरा यो अलिकति बदुवा मजदुरको जो चाहिँ कुराहरू छ, यो ऐन चाहिँ एकीकृत बाधा श्रम ऐन सरकारले ड्राफ्ट गरिराखेको छ, त्यसलाई चाहिँ समेटेर लैजानुपर्छ।
अच्छा अच्छा,
त्योभित्र चाहिँ जस्तै कि एकै मुक्त हलिया समुदाय मात्रै होइन, हरुवा चोरुवा छ, मुक्त कमैया छ होइन, जस्तै मुसहरको कुरा भयो, उहाँहरूलाई पनि सँगसँगै त्यो ऐनले समेट्यो भने अनि बल्ल चाहिँ अलिकति नीतिगत रूपमा व्यवस्थित भएर जान सकिन्छ। अहिले त के छ भने हामीले देखेको जस्तै संविधानमा चाहिँ व्यवस्थालाई हेर्ने हो भने, संविधान हेर्ने हो भने हामी चाहिँ एकदमै चाहिँ परिवर्तनकारी भइसक्यो, हामी पनि हाम्रो स्थान पनि के अरे हाम्रो तह पनि धेरै अगाडि बढिसक्यो भन्ने जस्तो देखिन्छ व्यवस्थालाई हेर्दाखेरि।
तर कार्यान्वयनमा समस्या छ जस्ता तस्तै त।
अवस्थालाई हेर्ने हो भने त जस्ताको जस्तै देखिन्छ।
अहो
त्यसैले व्यवस्था कुराहरू सबैलाई हेर्ने हो, परिकल्पना थुप्रै गरेका छ संविधानले, जग्गा खरिद के अरे वितरणदेखि लिएर बसोबासको व्यवस्थादेखि लिएर स्वास्थ्य शिक्षाका कुराहरू जस्तै उहाँले अहिले उठाउनुभयो शान्तिजीले, जस्तै शिक्षा कुराहरूमा पनि सामुदायिक विद्यालय र निजी विद्यालयको तुलनात्मक ढङ्गबाट हेर्ने हो भने जस्तो अधिकांश विद्यालयहरू सरकारी सामुदायिक विद्यालयहरू दलित बालबालिकाले मात्रै विद्यालय सञ्चालन गरेको देखिन्छ।
हेर्दाखेरि तर सबै कुरा धान्या छन्।
अब शान्तिजी, अब यो अस्तिको एउटा घटना थियो नि, जस्तो विशेष गरेर मुसहर समुदायको महिलामाथि अत्याचारको कुराहरू होला होइन, आफ्नो जग्गा जमिन छैन, बाथरुम होइन, जाँदाखेरि पनि महिला दिदीबहिनीहरू बलात्कृत हुने त्यस्तो अवस्था हो घटनाहरू
हजुरले भन्नुभएको चाहिँ एकदमै सत्य हो। किन भन्दा हाम्रो जग्गा जमिन नै नभएपछि, घर बनाएर बस्ने जग्गा नै नभएपछि त्यो बाथरुम कहाँबाट आउँछ?
त्यस्तो है।
त्यो घोषणा गरियो होइन, यो के अरे दिसा पिसाब मुक्त भनेर घोषणा गरियो, तर के आधारमा गरियो क्या त्यो चिजलाई चाहिँ?
घोषणा
किन भन्दा यहाँको बस्ने होइन, के अरे हाम्रो नजिकमा बसेको हाम्रो मान्छेहरू कस्ता छन् के छन् त्यो चिजलाई बुझेर उहाँहरूले होइन त्यो गर्नुभन्दा अगाडि त्यो समस्यालाई हेरेर होइन गरिदिनु भएको भए, त्यो समाधान गरिदिनु भएको भए आज त्यो दिन आउँदैन थियो होला।
हो, समाधान गर्तिर। त्यो मोरङको त्यो केसलाई के छ, कसरी गइरहेको छ, के छ त्यो, के छ?
अब त्यो हल गर्नको लागि त हामीहरू पनि हाम्रो आफ्नो ठाउँबाट लागिरहेको छु होइन।
ए लागिराख्नु भएको छ।
त्यो चिजलाई जस्तै मेरो एउटा सबरी सङ्कल्प समाज भनेर छ, त्यो संस्थाले पनि होइन थोर बहुत जे जस्तो छ त्यसले पनि अलिकति उहाँहरूलाई सान्त्वना दिने काम गरि नै रहेको छु होइन।
अच्छा, अच्छा,
हामीले भन्दा पनि, हामीले त्यो चिज गर्नुभन्दा पनि होइन त्यहाँको स्थानीय सरकारले गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो।
हुन्थ्यो भन्ने थियो। ल ठिक छ। अब त्यसपछि अब चाहिँ अब हामी कार्यक्रम गर्दै छौँ बुँदागत भन्दाखेरि वास्तवमा अब मधेसको विशेष गरेर दलित समुदाय, त्यसमध्ये पनि आज मधेसी दलित महिलाहरूको लागि अब राज्यले तीन तहको सरकारले के के काम गर्नु पर्ला भन्नु त?
हजुर, स्थानीय सरकारले पनि, तीन तहको सरकारले पनि के गरिदिनु पर्यो भन्दा त्यहाँ विशेष नागरिकता एकदमै अभाव छ होइन।
अच्छा, नागरिकता।
मेन मुद्दा नै नागरिकतामा आउँछ। नागरिकता भएपछि त्यहाँ हरेक चिज गर्न सकिन्छ र रोजगारको होइन व्यवस्था गरिदियो भने अझ राम्रो होइन, सुनमा सुगन्धै हुन्छ।
त्यो हरुवा चोरा मुक्त पनि घोषणा गरेको के छ त्यो? यो होइन मुसहर समुदायको मान्छे पनि त हरुवा चोरामा जोडिनु भएको के छ त्यो?
हजुर हजुर हजुर, त्यो हरुवा चरुवा चाहिँ घोषणामै सीमित त हो जस्तो लाग्छ अहिले पनि होइन।
घोषणा त घोषणा।
घोषणा भएको छ तर त्यो चिज लागू भएको छैन नि त। त्यो चिजलाई लागू गर्नु पर्यो। सबै कुरा के अरे गर्न हरेक चिज त्यो लेखाइमा मात्रै सीमित हुने होइन, त्यो चिज व्यवहारमा नल्याइदिने होइन।
नल्याइदिने। अच्छा,
मेन कुरा त लेखाइमा भन्दा पनि व्यवहारमा गरेर देखाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो होला।
हजुर ठिक। अर्को कुरा चाहिँ यस्तो छ कि यो विशेष गरेर दलित समुदायले चुनाव आउँछ होइन, स्थानीय तहको चुनाव, प्रदेशको, सङ्घको, अनि भोट हाल्ने बेलामा त्यस्तो कुराहरू मार्गी नै त्यो के अरे मोलतोल हुँदैन यी मुद्दाहरूमा के छ?
हजुर, त्यो त्यतिखेरको अवस्था नि सर, त्यतिखेर के हुन्छ भन्दा के अरे मेरोमा भोट हाल्नुहोस्, म यो गरिदिन्छु त्यो गरिदिन्छु, दुनियाँ हो क्या त्यतिखेर त।
ए
नगरिदिने भन्ने त कुनै पार्टीका मान्छे नै हुँदैनन्।
स्थानीय सरकारले बढी फोकस गर्नु पर्यो होइन?
हजुर, सबैभन्दा नजिकको त स्थानीय सरकार नै त हो नि होइन।
स्थानीय सरकार हो।
स्थानीय सरकारले हेर्नुपर्ने बुझ्नुपर्ने चिज त होइन, कहाँनिर दलितको के अवस्था हुँदैछ, दलितको घरहरूको दैलो दैलो जाने त उहाँहरू हो नि त। सबैभन्दा मेन कुरा त उहाँहरू हो। त्यो स्थानीय सरकारले त्यो चिजलाई किन बुझिँदैनन् भन्ने हाम्रो गुनासो होइन।
ए ए अच्छा,
त्यो चिजलाई दलितलाई किनकि यो यस्तरी अब त तिमीहरू उठ जाग भनेर भन्नुपर्ने अवस्था, किनकि बच्चाहरू धेरै शिक्षित भइसकेको छ भनेर गए जाने हो भने किन त्यो के अरे ऊ हुँदैन? शिक्षाको कमी छ, शिक्षा दिनुहोस् न हामीलाई। स्वास्थ्यको कमी छ, स्वास्थ्य दिनुहोस् न हामीलाई। घाँस बाँसको कमी छ, त्यो चिजलाई फोकस गर्नुहोस् न। किन त्यो बच्चाहरू अगाडि बढ्दैनन् होइन? जस्तै कि अब उहाँहरूले स्वास्थ्यको चिजमा धेरै बालबालिकाहरू मरेको अवस्था हुन्छ, त्यतिखेर स्थानीय सरकारको ध्यान आकर्षण किन हुँदैन होइन?
कुपोषण, कुपोषण होइन, कुपोषणको कारणले
कुपोषणको कारणले भइरहेको हुन्छ। त्यो चिज हरेक चिज माइनेटमा मात्रै सीमित नगरिकन त्यो चिज देखाइदिनु पर्यो होइन।
अहिले शीतलहर चलिरहेको छ, के गर्नु पर्ला अब स्थानीय सरकार अहिले?
शीतलहरको अहिलेको अवस्था हेर्नुहुन्छ भने शीतलहरमा जाडोले बच्चाहरू कठ्याङ्ग्रिएर बसेको हुन्छ, बुढाबुढी मान्छेहरू होइन त्यो चिसोले गरेर धेरै जुन पनि साल यो जाडो मौसम आउँछ त्यतिखेर नै भन्दा पनि मान्छेको 5% होइन मृत्यु भएकै हुन्छ क्या, ठुलो सानोदेखि।
बुढाबुढी बजार
त्यो चिजहरूलाई उहाँहरूले खोइ अहिलेको अवस्था सरकारले हरेक चिज दलितको लागि आउँछ भनेर भन्छ, माथिबाट सबै कुरा आउँछ भन्छ, तर त्यो चिज हाम्रो त्यहाँ पुगिँदैन नि त होइन?
पुग्दैन। अच्छा,
अन्य दलित र हामी मुसहर समुदायको दलितमा पनि धेरै भिन्नता छ। त्यो चिज किन आइरहेको छैन? त्यो चिजलाई पनि उहाँहरूले एकदमै बुझ्न चाहिँ जरुरी छ।
आवश्यक छ। परजी अब के हो त? अब तीन तहका सरकारले विशेष गरेर चाहिँ अब मुक्त हलियाहरू र मुक्त हरुवा चरुवा र मधेसका दलितहरूको सवालमा अब के गर्नु पर्ला? अब सरकारलाई ध्यान आकर्षण गराउने माध्यमहरू के हुन् त? कसरी यो त निकास? अब
यो मुक्त हलिया, हरुवा चुरुवा, मुक्त कमैया होइन लगायत अहिले भूमिहीन मुसहरको कुराहरू होला होइन, उहाँहरूको अब पुनर्स्थापनाको निम्ति सरकारले विशेष गरी सङ्घीय सरकारले एउटा नीति बनाउनुपर्छ।
र हरुवा चुराहरू
जस्तो अघि नै भनेको नीति बनाउनुपर्छ पुनर्स्थापना।
तपाईँको एक सूत्रीय माग भनेको पुनर्स्थापना होइन?
पहिलो कुरा न्यायोचित पुनर्स्थापना भन्छौँ अब हामी।
अच्छा, यसको के छ वर्कआउट के भएको छ? कार्यविधि बनाएको छ, मन्त्रालयमा ड्राफ्ट मस्यौदा छ,
यस्तो छ वर्कआउटको हिसाबले यो ऐनको सन्दर्भमा चाहिँ एकीकृत बाधा श्रम ऐनको सन्दर्भमा चाहिँ त्यो ड्राफ्ट चाहिँ कानुन मन्त्रालयमा चाहिँ श्रम मन्त्रालयमा त्यो चाहिँ बनेको छ।
सङ्घीय छ। अच्छा,
यो छलफलमै छौँ हामी विषयगत समितिहरूसँग पनि।
ठिक छ। अनि पुनर्स्थापनाको
अनि पुनर्स्थापनाको स्थितिलाई हेर्ने हो भने सरकारले चाहिँ स्थानीय सरकारलाई चाहिँ हस्तान्तरण गरेको छ।
कार्यविधि अच्छा
त्यो बिचमा चाहिँ के छ भने त्यो हस्तान्तरण गर्यो, जो 14,000लाई पुनर्स्थापना गरेको थियो प्याकेजमा, त्यो बाहेकको 1,100 जना घर परिवारलाई चाहिँ स्थानीय सरकारलाई चाहिँ यो तपाईँहरूले चाहिँ पुनर्स्थापना गर्नुपर्ने भनेर बजेटसहित पठाएको, तर त्यो चाहिँ कार्यान्वयन भएन, किनभने असारको अन्तिमसम्ममा पठाएको थियो, त्यो चाहिँ कार्यान्वयन भएन।
कार्यान्वयन भएको छैन। ए
अब चाहिँ हाम्रो चाहिँ
न त्यो यसो छ, त्यो ठिक छ, त्यो अगाडि कुरा भयो। अहिले पछिल्लो चरणमा हेर्दाखेरि विशेष गरेर सबै यो हरुवा चोराको पनि मुक्त घोषणा गरिसकेपछि पुनर्स्थापनाको लागि चाहिँ तपाईँहरूले धेरै अभियान चलाउनु भएको छ। पछिल्लो अवस्थामा कहाँ पुगेको छ त पुनर्स्थापनाको कार्यविधि? त्यो कार्यविधिको मस्यौदा कहाँ पुगेको छ? र अब यहाँले के भन्दाखेरि सङ्घीय सरकारले के गर्नुपर्ने होला? किन प्रदेश सरकार स्थानीय सरकारले पनि होइन सङ्घीय सरकारको निर्णयलाई पर्खिया हुन्छ होइन?
अब हाम्रो त यस्तो छ,
तपाईँहरूले अब के अभियान यदि सरकारले गरेन भने के हुन्छ?
सरकारसँग दौरानमा हामी लामो समय सँगसँगै छौँ, तर सँगसँगै हुँदा पनि हाम्रो अहिले तत्कालको कुरा के हो भने जस्तो कि तथ्याङ्क छुटेका जो जिल्लाहरू छन्, जो पालिका छन्, जो वडाहरू छन्, सङ्घीय सरकारले चाहिँ तुरन्त चाहिँ एउटा नीति के बनाओस् भने जस्तै छुटेका मुक्त हलिया समुदायको पनि सम्बन्धित पालिकाले तथ्याङ्क सङ्कलन गर्ने गरी नै एउटा व्यवस्था गर्नु पर्यो अथवा निर्देशन गर्नु पर्यो।
पालिकाले तथ्याङ्क लौ। अच्छा, पहिला
यो पहिलो। दोस्रो कुरा के हो भने पुनर्स्थापनाको प्याकेजको मोडेल चेन्ज गर्नुपर्छ।
अच्छा
यो कस्तोलाई घर बन्ने त्यो कार्यविधिमा यकिन हुनु पर्यो।
अच्छा, त
तेस्रो कुरा चाहिँ ऐनको सन्दर्भमा छ, त्यो ऐन चाहिँ छिटो आयो भने त्यसले धेरै कुराहरू समाधान गर्दै जान्छ भन्ने छ। अरू चौथो कुरामा चाहिँ हाम्रो के छ भने प्रदेश सरकारले पनि केही न केही दायित्व प्रदेश सरकारको पनि छ, उहाँहरूले पनि पुनर्स्थापनाको प्याकेज अगाडि बढाउन सक्नुहुन्छ, स्थानीय सरकारले पनि बढाउन सक्छ केही हदसम्म।
त्यो चाहिँ
तर पनि स्थानीय सरकारले मलाई लाग्छ स्थानीय सरकारको भूमिका चाहिँ तथ्याङ्क सङ्कलन अथवा त्यहाँको त ओडाले गर्न सक्छ नि त। ओडाले जस्तै ओडाको टिमले त जस्तो कि वल्लो घर पल्लो घर कस्तो खालको छ त, अव्यवस्थित बसोबासीको अवस्था के छ होइन, त्यो कुरा त सम्बन्धित ओडालाई थाहा छ नि त। त्यही हिसाबले यी कुराहरू अलिअलि चाहिँ विभाजन गरेर जानुपर्छ र त्यही ढङ्गबाट चाहिँ यो समुदायको पुनर्स्थापना गर्नुपर्छ भन्ने चाहिँ आवश्यक छ।
आवश्यक छ होइन?
सरकारले गर्ला भन्ने लबिङमा चाहिँ हामी छौँ, तर पनि अब अहिले सरकारले भूमि आयोग पनि गठन गर्दैछ होइन।
भने
भूमि आयोगको दायराभित्र पनि केही कुराहरू छन्, किनभने अव्यवस्थित बसोबासीलाई चाहिँ व्यवस्थित बसोबासी बनाउने होइन छ।
एकदम छिटो
अनि सरकारी ऐलानी प्रति जग्गामा चाहिँ बसेका चाहिँ जो जो पछाडि परेका दलित भूमिहीन समुदायहरू छन् होइन, तिनीहरूलाई पनि अब त्यो लाल पूर्जा वितरण गर्ने खालको चाहिँ त्यहाँ चाहिँ जोडिने खालका पनि नीतिहरू चाहिँ भूमि आयोगको कार्यक्षेत्रमा पनि छ।
कुरामा चाहिँ जोड्नु पर्यो। अहिले मोटामोटी भनेको तपाईँको माग भनेको चाहिँ नि जुन सरकारले जुन यो कार्यविधि बनाइरहेछ होइन, कार्यविधिलाई चाहिँ नि कार्यान्वयन गर्नु पर्यो र पुनर्स्थापनाको अभियानलाई अगाडि बढाउनु पर्यो र भूमि आयोग जोड्नु पर्यो। शान्तिजी, लास्टमा एकदम एकदम पोइन्टमा भन्नुहोस् त, तीन तहका सरकारले के गर्नु पर्ला अब विशेष गरेर चाहिँ दलितहरूको लागि, मधेसका दलितहरूको लागि, अझ महिलाको लागि चाहिँ
त्यहाँ भूमि नभएकोलाई भूमि दिनु पर्यो होइन, नागरिकता नभएकोलाई नागरिकता दिनु पर्यो, रोजगारी मेन कुरा हो, मेन चिज रोजगार दिनु पर्यो।
भूमि दिनु पर्यो। ठिक छ, त्यो त भइहाल्यो दिने।
र अर्को एउटा के भन्न चाहन्छु भन्दा म तिन तहको सरकारलाई मुसहर समुदायमा पनि अहिले धेरै पढे लेखेका मान्छेहरू छन्, युवाहरू छन्, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई खोजेर निकाल्नुहोस् न होइन।
युवाहरू छन्।
उहाँहरूको सवालमा बोलिदिने मान्छे कोही छैनन् अहिले, सांसद सभामा कोही छैनन्। आफ्नो आफ्नो उसमा बोल्नुपर्ने अधिकार भन्नुहुन्छ भने त्यो चिजलाई पनि ल्याइदिने काम गरिदिनुहोस् न होइन।
ए ल ठिक छ।
त्यो चिजलाई पनि उहाँहरूले चाहिँ अगाडि ल्याइदिनु पर्यो भन्ने त्यो एउटा। र महिला दिदीबहिनीहरूको लागि पनि महिलाले गर्नुपर्ने काम, महिलाले बुझ्ने काम, त्यो पनि महिलालाई ल्याइदिनुहोस् होइन। उहाँहरूसँग चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। र आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।